नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। त्रिभुवन विश्वविद्यालयले 50औं दीक्षान्त समारोह सम्पन्न गरेको छ। 14,000 बढी विद्यार्थी दीक्षित हुँदै गर्दा ती विद्यार्थीको अनुहारमा चमक भने देखिन्न। शैक्षिक उपाधिले मात्रै मानिसको जीवन पूर्ण नहुने भएकोले पनि होला दीक्षित विद्यार्थी अभिभावक अवसरको पर्खाई र गुणस्तरका प्रश्नमा कि तर्सिन्छन् कि विरोध गर्छन्। त्रिवीले शैक्षिक उपाधि दिएपछि अब उसको जिम्मेवारी सकिएको ठान्छ। के विश्वविद्यालय उपाधि वितरण गर्ने मात्रै हो? कोही कसै पनि विश्वविद्यालयका कोठासम्म पुगेर जनशक्तिका लागि अग्रिम माग गर्दैन। विश्वविद्यालयले उत्पादन गरेको शैक्षिक जनशक्ति विश्व बजारमा प्रतिस्पर्धी किन बन्न सक्दैन? यस्ता तमाम प्रश्नहरू सबैको मनमा छन्। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी ओलीले भनेका छन्, सभ्य समाजका नेपाली कहिल्यै झुक्न जानेनौँ। हामी कसैको गुलाम नरहेका देशको नागरिक हौँ। हो, कुनै बेला यस्तो पनि थियो, तर आज त्यो केही छैन। आज विभिन्न देशमा श्रम बेच्न दिन दहाडै ठगिएका छौँ, श्रम शोषणमा परेका छौँ। यो किन भुल्ने? त्रिवीका त्रुटि सुधार्ने प्रतिबद्धता पनि ओलीले गरेका छन्, तर मेरिटोक्रेसीको नाममा दलीय आस्था बोक्नेलाई कहिलेसम्म नियुक्त गरिरहने? शैक्षिक क्यालेन्डर नै भताभुङ्ग हुने गरी उक्साहटमा गरिने आन्दोलनलाई कहिले निमिट्यान्न पार्ने? यी प्रश्नको जवाफ पनि उनले दिन आवश्यक छ। उपकुलपतिको कार्यकक्ष बाहिरको घेराबन्दी र धरना किन र के का लागि? सरकार समक्ष राख्नुपर्ने माग किन उपकुलपति समक्ष राख्ने? सरकारले विवेचना गरोस्, दीक्षित विद्यार्थीले पनि प्रश्न गरून्। हो, दीक्षित विद्यार्थीले पनि प्रश्न गरून्। शैक्षिक बेरोजगार उत्पादन होइन, बौद्धिक र प्रतिस्पर्धी, बौद्धिक अनि प्रतिस्पर्धी जनशक्ति मुलुकलाई चाहिएको छ। त्यो बौद्धिक र प्रतिस्पर्धी जनशक्ति उत्पादनमा त्रिवीले छलाङ मार्न जरुरी छ। त्रिवीले छलाङ मात्रै मार्न जरुरी छैन। प्रधानमन्त्रीले जस्तो हिसाबले भनिरहेका छन् त्यही हिसाबले नेपालमा नै श्रमको पनि सुनिश्चितता सरकारले गर्न आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। त्रिवीको 50औं दीक्षान्त समारोहमा 14,000 बढी विद्यार्थी दीक्षित। शैक्षिक उपलब्धिको औपचारिक मान्यताले विद्यार्थी प्रफुल्लित। त्रिवीको कमी कमजोरी सुधार्ने कुलपतिको आश्वासन।
सक्यौँ भने मात्र विश्वविद्यालयको उचाइलाई जीवित बनाउन सक्छौँ।
गिरिबन्धु टी स्टेट प्रकरणको अनुसन्धान गरेरै छोड्ने भन्दै माओवादीको पक्षमा उभिन प्रचण्डको अपिल। ओली सरकारमाथिको आक्रोश अझै रोकिएन। भारतसँगको सम्बन्ध र सीमाबारे टिप्पणी।
गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ।
सरकारको स्थिरतामाथि प्रश्न उठिरहेकै बेला तीन दलले बोलाए साइट हेरे जसरी नै केन्द्रीय समितिको बैठक। पुस 21मा पर्ने गरी एमाले, माओवादी र रासोपाको बैठक।
आगामी पौष 19, 20 र 21 गते बस्ने निर्णय पार्टी सचिवालयले गरेको छ।
सरकारको बारेमा चासो चुलीमा। बीआरआई परियोजनाको बारेमा बहस र प्रष्टीकरणले राजनीतिक तरङ्ग। परराष्ट्र मन्त्री आर्जूले भारतमा के भनिन् भन्ने विवेचना चर्किँदै पोखरा विमानस्थलमा समेत टिप्पणी सुरु।
पोखरा एयरपोर्ट चाहिँ बीआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बीआरआई के हो?
र चितवनमा हात्ती तथा पर्यटन महोत्सवमा पर्यटकको भिड बढ्दो क्रममा। हात्तीले खेले फुटबल। निजी र सरकारी स्वामित्वको हात्तीमा विभेद गरिएको गुनासो। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि गिरिबन्धु प्रकरणको फाइल खोल्ने गरी शक्तिशाली बनाउन अपिल गरेका छन्। प्रचण्डले गिरिबन्धुदेखि वाइडबडी भ्रष्टाचार प्रकरणसम्मका अनुसन्धान गरी छोड्ने भन्दै किन बोलिरहेका छन् त? एक रिपोर्ट।
पछिल्लो समय सरकारबाट बाहिरिनु परेपछि प्रचण्डले भनिरहेको एउटै व्यक्ति हो, भ्रष्टाचारी दलाल र अदृश्य शक्तिका कारण सुशासनको काम गर्दा गर्दै सरकारबाट बाहिरिनु पर्यो। प्रचण्डले यसरी विभिन्न आरोप लगाउँदै कंग्रेस एमालेको सत्ता गठबन्धनलाई प्रहार गरिरहेको बेला उनले अर्को विषय दोहोर्याउने गरेको विषय हो गिरिबन्धु टी स्टेट प्रकरण।
भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जो अब मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ।
प्रचण्डले यस्तो दावी गर्ने क्रम थप बढेको छ। प्रचण्डले कञ्चनपुर पुगेर समेत गिरिबन्धु प्रकरणको अनुसन्धान गर्ने र माओवादीलाई पहिलो शक्तिको रूपमा पठाउन अपिल गरेका छन्। अनुसन्धान गर्ने दावी उनले गरिरहेका छन्।
गिरिबन्धुको फाइल खुल्नेछ, ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वायुबडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नुहोला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ।
यसरी सरकारले सुशासन विरोधी काम गरेको भन्दै आलोचना गरिरहेका प्रचण्डले नेपाल भारत सम्बन्धबारे समेत बोलेका छन्। आफू प्रधानमन्त्री भएको बेला भएको भारत भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा विवादलाई समाधान गर्ने विषयमा बोलेको विषयलाई समेत कोट्याए।
कञ्चनपुरका विभिन्न भागमा रहेका सीमा समस्यादेखि लिपुलेख कालापानीको समस्यासम्म पनि मैले खुलेर भारतीय प्रधानमन्त्रीसँग कुरा गरेको थिएँ र तपाईँहरूले सायद स्मरण गर्नुभएको होला, सम्झिनु भएको होला। इतिहासमा पहिलोचोटि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हामीले गरेको एउटा संयुक्त पत्रकार भेटघाट कार्यक्रममा उहाँले सीमाको समस्या हल गरिन्छ, संवादद्वारा नै हल गरिन्छ र एउटा नयाँ इतिहासको रचना गरिन्छ भनेर मेरो अगाडि बोल्नु पनि भएको थियो।
प्रचण्डको भारत भ्रमणको बेला मोदीले सीमा समस्या समाधान गर्न वार्ता संवाद गर्ने भनेर सार्वजनिक रूपमा बोलेका थिए। तर अहिलेको सरकारले छिमेकी सम्बन्ध सुधारमा काम गर्न नसकेको प्रचण्डको आरोप छ। ओलीको भ्रमण अनिश्चित। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर आएको धेरै समय भइसकेको छ। यस्तोमा उनले भारत भ्रमणको तयारी थाले पनि भारतीय पक्षले वास्ता नगरेपछि उनको भ्रमण अन्यौलमा परेको छ। भारत भ्रमण बारेका प्रश्नमा ओलीले पार्टीको सचिवालय बैठकमै अनावश्यक हल्ला नगर्न चेतावनी नै दिएको बुझिएको छ। ओलीले भारत भ्रमण निम्त आए जाने, नआए नजाने भन्दै बैठकमा कुरा राखेको बताइएको छ। यस्तोमा प्रतिपक्षी दलका नेता प्रचण्डले लगाउने आरोपबारे समेत चर्चा हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह विद्यार्थीहरूका लागि उत्साह र प्रेरणाको महत्त्वपूर्ण क्षण बनेको छ। दीक्षान्तले विश्वविद्यालयको शैक्षिक इतिहास र यसको भूमिकालाई उजागर गरे पनि त्रिवीका चुनौतीहरू प्रष्ट देखिएका छन्। शैक्षिक गुणस्तरदेखि पाठ्यक्रमको अद्यावधिकता र अनुसन्धानमा लगानीको न्यूनताले विश्वविद्यालयको प्रभावकारितामा नै प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,308 बढी विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा त्रिवी विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा गोल्ड मेडलिस्ट विद्यार्थीलाई दीक्षित भएको प्रमाणपत्र प्रदान गरे। स्नातकतर्फ 9,068, स्नातकोत्तरतर्फ 5,055, एमफिलतर्फ 63 र विद्यावारिधि पीएचडीतर्फ 122 जना विद्यार्थी दीक्षित भएका हुन्। समारोहमा विभिन्न 17वटा विधाका पुरस्कार वितरण गरिएको थियो। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा कुलपति केपी ओलीले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्ने र आदरणीय प्रचनीय थलोको रूपमा विकास गर्नुपर्ने बताए। नेपाली समाज सभ्य समाज रहेको उल्लेख गर्दै त्रिवीका कमी कमजोरीहरूलाई सुधार गर्दै जाने प्रतिबद्धता पनि जनाए।
शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्छ।
विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल प्रमाणित गर्नु त्रिवीको चुनौती हो। दीक्षित हुन आएका विद्यार्थीले त्रिवीका कमी कमजोरी पनि औल्याएका छन्। सैद्धान्तिक ज्ञानले मात्रै विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने भन्दै उनीहरूले व्यवहारिक सिकाइमा जोड दिन सुझाव दिएका छन्।
मैले जर्नलिजमबाट त आएँ, तर अब मेरो अगाडि के छ त भन्दाखेरि चाहिँ म अलिकति अन्यलमा छु कि जस्तो लागिरहेको छ होइन। तर म चाहिँ बिएलएलबी पनि गरिरहेको छु, लबाट पनि नेक्स्ट इयर ग्रेजुएट हुने हो होइन। त्यसो हुँदाखेरि मेरो त एउटा अप्सन भयो, म त एटलिस्ट लयर भएर मैले एडभोकेसी गर्छु, मेरो त केही छ भन्ने भयो भने मेरो साइडको साथीहरूलाई हेरेर चाहिँ म अलिकति दुखी छु।
एकचोटि इन्टरनेसनल एक्सपोजरको लागि चाहिँ म पक्कै पनि जान्छु, तर फर्केर आउने योजना चाहिँ छ। किनभने नेपालमै महिला अर्थशास्त्री चाहिँ हुनुपर्ने, त्यो मेरो नेक्स्ट सपना चाहिँ त्यो पुरा गर्नु छ।
सँगै इन्टर्नको व्यवस्था भयो भने, इन्टर्नसिपको व्यवस्था भयो भने त्यसले चाहिँ अलिकति आफ्नै क्षेत्रमा केही गर्नको लागि चाहिँ अलिकति उत्साहित गर्छ। होइन भने अब यो पनि सरकारले अब पाठ्यक्रम के अरे परिमार्जन पनि गर्न सक्दैन, शिक्षा र प्रविधिसँग पनि जोड्न सक्दैन, अथवा सरकारले चाहिँ अब गर्नुपर्ने अलिकति पोलिसी मेकअपमा पनि अलिकति कठोर रूपमा चाहिँ सरकार चाहिँ के छ भन्दा उत्रन सकेन भने चाहिँ यसमा चाहिँ नेपालले ठुलो मूल्य चाहिँ चुकाउनु पर्ने स्थिति चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्छ।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भौतिक पूर्वाधार, जनशक्तिको व्यवस्थापन, अपर्याप्त पुस्तकालय, प्रयोगशाला, मागअनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनेको स्वीकार गरेकी छन्।
हामीले चुनौतीहरूका रूपमा देखा परेका विषयहरूलाई सुधार गर्न सक्यौँ भने मात्र विश्वविद्यालयको उचाइलाई जीवित बनाउन सक्छौँ।
नेपालको शिक्षाको गुणस्तर, शैक्षिक स्थिति, शिक्षापछि रोजगारीको अवस्था लगायत कारण विद्यार्थीहरूको विदेशिने क्रम रोकिएको छैन। विद्यार्थी मात्र होइन, अभिभावकले पनि आफ्ना छोराछोरीका लागि देशमा बस्ने वातावरण देख्दैनन्।
यहीँ पढे पनि यहीँ पनि गर्न सक्छन्, बाहिर नै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा देश खाली भइसकेको छ, दिनदिनै कति युवाहरू के नानीहरू कतिजना गछन्, गल्फ कन्ट्री गछन्, कहाँ गछन्। यहीँ सरकारले उनीहरूलाई रोजगारीको व्यवस्था मिलाउनु पर्छ।
समय सापेक्ष अलिकति त्यो पाठ्यक्रममा सुधार गर्नुपर्ने हो कि उनीहरूलाई चाहिँ प्रयोगात्मक हिसाबले अलिकति बढी इन्गेज गराउनु पर्ने हो कि त्यो पक्षमा अलिकति सोच्ने हो कि। अनि अर्को कुरा भनेको अब लागत धेरै छ, मेडिकलमा लागत धेरै छ, त्यसलाई कसरी कम गर्न सकिन्छ।
नेपालकै जेठो विश्वविद्यालयले पाठ्यक्रमको सुधार, विश्वव्यापीकरणलाई अँगाल्ने र अद्यावधिक ढङ्गले प्रतिस्पर्धी जनशक्ति उत्पादनमा जोड दिँदै रोजगारीको अवसरका ढोका खोल्न अग्रसर हुनुपर्ने स्थिति बनेको छ। तर विश्वविद्यालयले यस्ता कुरामा ध्यान दिन नसक्दा विश्वसनीयता घट्दो क्रममा छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
राजनीतिक खिचातानीका बीच प्रमुख तीन दलले पुस 21 गतेलाई केन्द्रमा राखेर केन्द्रीय समितिको बैठक बोलाएका छन्। एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले पुस 21 गते छुने गरी बैठक बोलाउनुको केही कारण छन्, धेरैले शङ्का गर्न थालेका छन्। एक रिपोर्ट। राजनीतिक वातावरण खास बन्न सकेको छैन। केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्न नसकेको गुनासो प्रतिपक्षमा मात्र नभई सत्तारूढ दल नेपाली कंग्रेसले समेत गरिरहेको छ। कंग्रेस नेताहरूले नै यसरी सरकारको आलोचना गर्नु र परराष्ट्र मन्त्री समेत रहेकी कंग्रेस नेत्री आरजू राणा देउवाको भारत भ्रमण अर्थपूर्ण बन्न नसकेपछि यसबारेका विभिन्न आशंका चलिरहेका छन्। यस्तोमा तीन दलले पुस 21लाई टेक्ने गरी बोलाएको केन्द्रीय समितिको बैठकले फेरि राजनीतिक उथलपुथलको आशंका गर्न थालिएको छ। पुस 21 को राजनीतिक साहित्य राजनीतिक तरलता स्पष्ट रूपमा देखिन थालेको छ। सत्ता र प्रतिपक्षी मात्र नभई सत्ता पक्षबीच नै मतभेदहरू बाहिरिन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार कहिलेसम्म भन्ने प्रश्न चलिरहेकै बेला कंग्रेसको एक पक्षले चीन भ्रमणमा भएको बीआरआई सम्झौतामा समेत चित्त दुखाएका छन् भने भारतसँग अनेक हार गुहार गरेको आरोप पनि लाग्न थालेको छ। यस्तोमा ओली नेतृत्वको सरकार लामो समय नजाने र गठबन्धन फेरिने हल्ला व्याप्त छ भने पुस 21 को राजनीतिक साइतले भने थप शङ्का उब्जाएको छ। यस्तोमा हेरौं तीन दलको पुस 21 को साइतवाला बैठकको तिथिमिति। नेकपा एमाले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले पुस 21 र 22 गतेका लागि केन्द्रीय समितिको बैठक डाकेको छ।
बैठकले केन्द्रीय कमिटिको 8औं बैठक आगामी पुस 21 र 22 गते काठमाडौँमा केन्द्रीय कार्यालयमा गर्ने निर्णय गरेको छ।
एमाले केन्द्रीय समितिको बैठक मिति पुस 21 र 22 तोकेको छ भने यसमा एमाले भीम रावल सहितका नेताहरूमाथिको कारबाही अनुमोदन सहित अन्य राजनीतिक निर्णय गर्ने ठानिएको छ। तर बैठक बोलाइएको समय भने शंकाको घेरामा रहेकोले चर्चा चल्न थालेको छ। नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि पुस 21 गतेका लागि केन्द्रीय समितिको बैठक डाकेको छ। माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक अघि पदाधिकारी बैठक पनि डाकेको छ भने त्यही बैठकले एजेन्डा तय गर्ने भनिएको छ।
केन्द्रीय समितिको बैठक पुसको 2 गते बस्ने भनेको थियो। अहिले पालिका सम्मेलन चलिरहेको हामीले मङ्सिर मसान्तभित्रमा चाहिँ पालिका सम्मेलन खबरदारी सभा गरिसक्ने भनेको केही बाँकी रहेको कारणले पनि र अन्य तयारीका पक्षहरू पनि बाँकी रहेको हुनाले अब स्थायी समितिको बैठक अन्तिम तयारीका लागि 17, 18, 19, 20 गते बस्ने र केन्द्रीय समितिको बैठक चाहिँ 21 गते बस्ने गरी निर्णय भएको छ।
माओवादी केन्द्रले सरकार फेर्न विभिन्न प्रस्ताव ल्याएको आरोप कंग्रेस महामन्त्री गगन थापाले पहिले नै लगाइसकेका छन् भने उनलाई प्रचण्डले जवाफ पनि फर्काएका छन्। तर फेरि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले दुवै दलले सरकार फेर्ने प्रस्ताव ल्याउन थालेको आरोप रुकुम पूर्व पुगेर लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध आरोपपछि प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको अनुपस्थितिमा केन्द्रीय समितिको बैठक बस्न लागेको छ। रविको थुनछेक बहसपछिको स्थिति र पार्टीभरिका विभिन्न विषयमा केन्द्रीय समितिको विस्तारित बैठकमा छलफल गर्ने भनिएको छ भने रासोपाले पनि पुस 19 देखि 21 गतेसम्मलाई नै केन्द्रीय समितिको बैठक डाकेको जानकारी दिएको छ।
पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक आगामी पौष 19, 20 र 21 गते बस्ने निर्णय पार्टी सचिवालयले गरेको छ।
रासोपा सभापति रविको हिरासत यात्रापछि संकटमा छ। यस्तोमा राजनीतिक प्रतिशोधको विषयलाई केन्द्रमा राखेको रासोपा पछिल्लो समय मौन प्राय देखिन्छ भने रासोपा अदालतमा रवि विरुद्धको सांसद पदबाट निलम्बनबारे अपील गर्ने तयारीमा थियो, तर अन्तिममा न्यायिक प्रक्रियालाई सघाउने भनिरहेको छ। यसले पनि शंकाका घेराहरू निर्माण हुँदै गएका छन्। केन्द्रीय समिति र महत्व। केन्द्रीय समिति कुनै पनि पार्टीको सर्वोच्च निकाय हो। केन्द्रीय समितिले गर्ने निर्णय अन्य तह र निकायले फेरबदल गर्न सक्दैनन्। यसको अपनत्व महाधिवेशनको हलले बाहेक फेरबदल गर्न सक्ने स्थिति हुन्न। यसका कारण पनि केन्द्रीय समितिले गर्ने निर्णय नै सर्वोच्च हुने भएकोले अहिले तीन पार्टीले पुस 21 को साइड छोडेर बोलाएको केन्द्रीय समितिको बैठकलाई महत्वका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। चिनिया महत्वाकांक्षी परियोजना बीआरआईमा हस्ताक्षर भएपछि यसबारे अनेक चर्चा चल्न थालेका छन्। बीआरआई सम्झौतापछि नेपालले कसरी चीनसँग साझेदारी र सहकार्य गर्छ भन्ने विषय मात्रै नभई पोखरा विमानस्थलबारेका अनावश्यक टिप्पणी समेत चल्न थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणको बेला गरेको बीआरआई सम्झौतामा हरेक आयोजनामा छुट्टै सहमति गर्ने भनिएको छ। यसमा नेपालले आफ्नो पक्ष र स्वार्थ पूरा हुने गरी ऋण, अनुदान वा अन्य सहायता लिन सक्ने भए पनि पछिल्लो समय यो विषयका अनावश्यक हल्ला र टिप्पणी चलिरहेका छन्। यस्तोमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया विमान कम्पनी सिचुवान एयरलाइन्सले पूर्ण क्षमतामा यात्रु काठमाडौँ ओह्रालेपछि विमानस्थल बारेका हल्ला र भ्रम चिरिएको बताइन थालिएको छ। तर पूर्व पर्यटन मन्त्री समेत रहेका एमाले नेता योगेश भट्टराईले पोखरा विमानस्थल बीआरआई अन्तर्गत नरहेको असान्दर्भिक टिप्पणी गरेका छन्।
अब यो पोखरा एयरपोर्ट चाहिँ बीआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बीआरआई प्रोजेक्ट के हो भनेर अब कन्फ्युजन छैन। अस्ति यो बीआरआई फ्रेमवर्कमा सही गर्दा 10वटा प्रोजेक्टहरू छन्। यही हो बीआरआई प्रोजेक्ट हैन। यहाँ समय छैन, नत्र नाम मैले पढ्थेँ। रेलवेदेखि, ट्रान्समिसन लाइनदेखि, तपाईँको चाहिँ सडकदेखि हैन, एजुकेसनका कुराहरू, अनि सिटी हलका कुरादेखि, स्पोर्ट्स सिटीका कुरादेखि लगायतका 10वटा विषयवस्तुहरू जो लिस्ट भएका छन् त्यो बीआरआई हो।
भट्टराईले यस्तो टिप्पणी गर्नु कति जायज, यो विवेचना हुँदै जाला। तर बुद्ध एयरका प्रमुख समेत रहेका व्यवसायी वीरेन्द्र बस्नेतले समेत पोखरा विमानस्थल बीआरआई अन्तर्गत होइन भनेर सरकारले भने भारतलाई उडान अनुमति दिने अर्को भद्दा टिप्पणी गरेका छन्।
हामीले बुझेअनुसार बीआरआईको कारणले भारत सरकारले त्यहाँबाट पर्मिसन नदिएको। अब भारत इन्डियन सब कन्टिनेन्ट बाहेक त्यो एयरपोर्टबाट त्यति फिजिबल अपरेसन नहुने र बीआरआईको कारणले भारत सरकारले चाहिँ नि स्वीकृति नदिने भएपछि त्यो चाहिँ नि तपाईँको यो क्याच 22 यो चाहिँ नि पेन्डुलम जस्तो भएर हामी त्यो एयरपोर्टलाई हेरिराखेका छौँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित अन्तर्राष्ट्रिय उडान अवतरणको
बिहिबारदेखि चितवनमा जारी हात्ती तथा चितवन पर्यटन महोत्सवमा स्वदेशी तथा विदेशी पर्यटकहरू निकै रमाएका छन्। हात्ती महोत्सव सुरु भएको तेस्रो दिन आइपुग्दा यसको रौनकता झनै बढ्दै गएको छ। हात्तीसँग फोटो खिचाउने, हात्तीलाई खाना खुवाउँदै भिडियो बनाउने तथा टिकटक बनाउनेहरूको शनिबार भिड नै लागेको हो। महोत्सवमा सहभागीहरूले यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै जानुपर्ने सुझाव समेत दिएका छन्। एक रिपोर्ट।
चितवनको सौराहामा जारी हात्ती तथा चितवन पर्यटन महोत्सवमा दर्शकहरूको सहभागिता उल्लेख्य रहेको छ। अन्य दिनको तुलनामा कार्यक्रम स्थलमा शनिबार दर्शकहरूले भरिभराउ भएको थियो। हात्ती महोत्सव सुरु भएको तेस्रो दिन आइपुग्दा यसको रौनकता झनै बढ्दै गएको हो। हात्तीसँग फोटो खिचाउने, हात्तीलाई खाना खुवाउँदै भिडियो बनाउने तथा टिकटक बनाउनेहरूको भिड्ने लागेको हो। हात्तीसँग रमाउन पाउँदा निकै रमाइलो लागेको सहभागीहरूले बताएका छन्।
स्याटरडे लास्ट पनि भयो, अब सबै थोक हात्ती सुन्दरी वस्तुहरू सबै थोक भएर लास्टको उ भएको भएर त्यो भएर आज अलि धेरै चहलपहल भएको भएर।
योभन्दा पहिला पनि हुन्थ्यो, तर अहिले फेरि खोलेको कारणले गर्दा एकदमै एक्साइटेड भएर आएको हामी चाहिँ, हामी टाढाबाट आएको यहाँ होइन, तर हेर्दाखेरि यहाँको माहौल, यहाँको कोही मान्छे हिँडिरहेछ, रमाइरहेछ, खाने खाइरहेछ, नाच्ने नाचिरहेछ, फोटो खिच्दै फोटो खिचिरहेछ, त्यो हेर्दाखेरि छुट्टै एउटा माहौलै छुट्टै एउटा क्रिएट भएको क्या।
चितवनको सौराहा पर्यटकीय नगरको रूपमा परिचित छ। क्षेत्रीय होटल सङ्घ चितवन सौराहाको आयोजनामा सञ्चालन भइरहेको महोत्सवको सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम, हात्तीहरूको प्रदर्शनी, मह महोत्सव तथा अन्य स्थानीय परिकारका खानाहरूले पाहुनाहरूलाई लोभ्याइरहेको छ। कोरोना महामारी र आर्थिक मन्दीले थलिएर तङ्ग्रिँदै गरेको सौराहाको पर्यटन व्यवसायलाई अझै माथि उकास्न सम्बन्धित एवं जिम्मेवार सङ्घ संस्थासँगको सहकार्यमा महोत्सव आयोजना गरिएको हो। महोत्सवले हरेक वर्ष 25 देखि 30% पर्यटक आगमन वृद्धि हुने गरेको आयोजकले दावी गर्दै आएका छन्। महोत्सवमा हुने गतिविधिले पर्यटन विकास बाहेक हात्तीको महत्त्व समेत उजागर हुँदै जाने हुँदा यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै जानुपर्ने सहभागीहरूको सुझाव छ।
प्रोग्रामहरू भएर एकदम आवश्यक छ, किनभने जति पनि हाम्रो नेपाली नेपालमा रहनुभएको अथवा हाम्रो यहाँको टुरिस्टहरूलाई चाहिँ एक किसिमले चाहिँ ओ नेपालमा यस्तो हुँदो रहेछ है, यति मान्छे आएर यस्तो यस्तो गेमहरू हुँदो रहेछ होइन, यहाँको बारेमा थाहा हुन्छ, हरेक कुरा प्रडक्टहरूको बारेमा थाहा हुन्छ नि त। यहाँको यस्तो हुनु जरुरत छ, किनकि यहाँको लोकल प्रडक्टलाई चाहिँ इन्हेन्स गर्ने काम गर्छ। सो एकदम इम्पोर्टेन्ट छ यो गर्नुमा।
अब हात्तीहरू सबै जम्मा भएको हुनाले हाम्रो पर्यटकहरू अझै बढी आकर्षक होस्, बढी चाहिँ महोत्सवलाई राम्रो सफल पारिदियोस् भनेर चाहिँ उहाँ हात्ती महोत्सव बनाएको छ। त्यो हात्ती महोत्सव बनाएको हुनाले चाहिँ हात्तीहरूको चिर पहिचानहरू चाहिँ विश्वमा जाओस् होइन, अन्य देशहरूमा पनि यसको चाहिँ यस्तो भइरहेछ, नेपालमा यसको चाहिँ रोक नलगाओस् भनेर चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ प्रयोग गरिरहेछौँ।
2055 सालदेखि चितवनमा हुँदै आएको हात्ती महोत्सव कोरोना महामारीका कारण 3 वर्ष रोकिएको थियो। चितवनको पर्यटन विकासमा योगदान दिँदै आएको महोत्सवलाई गत वर्षदेखि पुनः निरन्तरता दिइएको छ। महोत्सवमा यसपटक हात्तीको श्रृङ्गार प्रतियोगिता, वनभोज आयोजना गरिएको छ भने डुङ्गा प्रतियोगिता समेत भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विमल पुरी, चितवन, सौराहा।
फेरि पनि प्रसङ्ग हात्तीकै। चितवनको सौराहामा 18औं हात्ती तथा पर्यटन महोत्सव जारी छ। 5 दिनसम्म चल्ने हात्ती महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढाउने लक्ष्य राखिएको छ। चितवनको जैविक विविधतामा प्रत्यक्ष सहयोग गर्ने हात्ती संरक्षणमा जुटेका पर्यटन व्यवसायीहरू सौराहा चिनाउने हात्तीलाई विश्वमा चिनाउने जमर्कोमा लागेका हुन्। एक रिपोर्ट।
सौराहा स्थित बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा हात्ती तथा पर्यटन महोत्सवको रौनक छ। पर्यटन व्यवसायीहरूले पालेका हात्तीहरू महोत्सवमा उभ्याइएका छन्। हात्ती हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकको भिड लागेको छ। महोत्सवमा निजी हात्ती मात्रै प्रयोग गरिएको होटल तथा पर्यटन व्यवसायीहरू बताउँछन्। सौराहालाई विश्वमा चिनाउन सफल हात्ती संरक्षणमा यहाँका पर्यटन व्यवसायीहरू लागि परेका छन्। यद्यपि ठूलो ज्यान भएकै कारण हात्ती पाल्ने काम भने कठिन नै छ।
धान 2 किलो, चना 2 किलो, भेली 2 किलो, मकै 2 किलो, गेहूँ सबै मिसाएर कोरालमा हालेर पोको पारेर खुवाउने, 4-8 महिना कोरालसित खुवाउने, 4 महिना घाँस काटेर खुवाउने, यो चल्दैन। अनि अब केही बिमारी सिमारी भयो भने हल्का फुल्का हामीहरू गरिदिन्छ। अलिक ठुलो बिमारी भयो भने त्यो डाक्टर आउँछ, डाक्टरले गर्छ।
पहिले पहिले सौराहा आसपासमै निजी हात्तीहरू करिब 150को हाराहारीमा थिए। तर पछिल्लो समय यसको पालन पोषण र संरक्षणमै चुनौती थपिँदै गएपछि निजी हात्तीको सङ्ख्यामा कमी आएको छ।
यो पालन पोषणकै कारणले र सरकारले उचित ठाउँमा ध्यान नपुर्याएर यो चैचरणको व्यवस्था नगरिदिएको कारणले अघि नै भने जस्तै तपाईँको आर्थिक हिसाबले पनि यो पाल्नको लागि मासिक 2 लाखभन्दा 2.5 लाख जति खर्च हुन्छ।
त्यसले गर्दा पनि विस्थापित भयो। यसलाई सपोर्टिङ गर्नलाई र सरकारको ध्यान र हामी व्यवसायीहरूको पनि अलिकति ध्यान गएन जस्तो लाग्छ मलाई। धेरै कारणहरू छन्, त्यो मध्येको चाहिँ 19 त्यो कोभिडको कारणले पनि हो।
2058 सालमा हात्ती दौड कार्यक्रमबाट सुरु भएकोमा यसलाई परिमार्जन गर्दै हात्तीकै जिल्लाको रूपमा चिनाउन सफल भएको युनाइटेड हात्ती सञ्चालन संस्थाको अध्यक्ष समेत रहेका पर्यटन व्यवसायी तथा हात्ती संरक्षक ऋषि तिवारी बताउँछन्।
58बाट आज 82मा करिब करिब 82 81मा आइपुग्दा चाहिँ हामीले धेरै परिमार्जितहरू गरिसकेका छौँ र मैले पटक पटक भन्ने गरेको छु, नेपालको तेस्रो पर्यटकीय नगरी सौरा, जहाँ चाहिँ सौरा छ, यो तेस्रो पर्यटकीय नगरीलाई दोस्रोमा लाने जमर्को गर्दै गर्दा हात्तीहरूको राजधानी भन्न रुचाउँछु म र सम्पूर्ण पर्यटन व्यवसायीहरूले पनि त्यही अनुसारको अनुसरण गर्नुभएको छ।
निकुञ्जमा पालिएका हात्तीलाई सरकारले खुवाउने र संरक्षण गर्ने गर्छ। निजी हात्तीको जिम्मेवारी भने स्वयंको हुन्छ।
भू बनोटै यस्तो छ कि हामी कहाँ संसारमै सबैभन्दा अग्लो घाँसे मैदान छ जो 28 फिट माथिसम्म छ। अनि त्यो हात्ती भएन भने हामीले हिँडेर गएर त्यहाँ गस्ती गर्ने अथवा त्यसको चाहिँ उ गर्ने सम्भावना छैन। त्यसकारण हात्तीले यहाँको जैवविविधता संरक्षणमा ठुलो सहयोग गरेको छ।
सन् 2004मा पहिलो पटक सुरु भएको यो महोत्सव अन्तर्राष्ट्रिय हात्ती दौड प्रतियोगिताका नाममा सुरु भएको थियो। त्यतिबेला हात्तीसँग सम्बन्धित अन्य खेल जोडिएको थिएन। हात्ती दौडको परिकल्पना गरी सुरु गरिएको खेल अहिले चितवन हात्ती महोत्सवको 18औं संस्करणमा आइपुगेको छ। हात्ती र मानवबीचको सम्बन्ध कस्तो र कस्तो हुनुपर्छ भनेर देखाउनु पनि महोत्सवको उद्देश्य रहेको आयोजकको दाबी छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
तत्कालीन अवस्थामा नेकपा एमाले र माओवादी केन्द्रबीच भई बनेको नेकपाको विभाजनपछि वामदेव गौतमले पार्टी एकताको अपरिहार्यता रहेको अभियान नै चलाए। तर उनै गौतम भने पार्टी एकता कता हो कता, आफै कता कुन पार्टीमा अटाउने हो निश्चित छैन। एक रिपोर्ट।
तत्कालीन नेकपामा हुँदा नै राष्ट्रिय सभा सदस्य बन्ने अवसर पाएर नै वामदेव गौतम अहिले पनि राष्ट्रिय सभा सदस्य छन्। तत्कालीन नेकपाको छोटो समयमै विभाजित भएपछि गौतम एमालेमा फर्किएनन् भने माओवादी केन्द्रतर्फ पनि गएनन्। पुनः कम्युनिस्ट पार्टी एकताका आवश्यकता रहेको भन्दै पार्टी एकता राष्ट्रिय अभियान गठन गरे र त्यसको संयोजक बने। उनको अभियानको कुनै सार्थकता नै रहेन। बरु एमालेबाट माधव नेपालको समूह उछिटिएर नेकपा एकीकृत समाजवादी बनाए। गौतम माधवको एकीकृत समाजवादीतिर पनि गएनन्। पछिल्लो समय भने एमालेमा जानका लागि निकै प्रयत्न गरे, तर पार्टीमा उमेर हदका कारण माथिल्लो नेतृत्व नपाउने भएपछि त्यहाँबाट बिच्किए। त्यसपछि भने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौतमको वास्ता नै गरेनन्। एमालेमा आउने वातावरण मिलाउन भन्दै गौतम बालकोट पनि धाए। आफ्नो अभियानको औचित्य नदेखिएपछि एमालेमा जाने कि समाजवादीमा भनेर दुवैतिर खुट्टा उचालेका उनी अहिले भने समाजवादीमा जाने तर्खरमा छन्। वामदेवलाई तेस्रो वरीयताको चर्चा। गौतमलाई पार्टीमा अध्यक्ष माधव नेपाल र पूर्व अध्यक्ष झलनाथ खनाल पछिको तेस्रो वरीयता दिने विषयमा नेकपा यसका नेताहरू सहमत पनि भए। गत पुस 5 गते भैँसीपाटी स्थित वामदेव गौतमकै निवासमा नेकपा यसको बैठकको म्यान्डेट लिएर माधव नेपाल पुगेका थिए। माधव र वामदेव बीच 2 घण्टा छलफल भयो। उक्त छलफलपछि गौतम केही दिनभित्रै नेकपा यसमा जाने चर्चा चल्यो। वामदेवको अभियानका नेता डिबी कार्की सहितको 3 सदस्यीय वार्ता समिति पनि बनाइयो। तर अहिले फेरि उनै गौतमले पार्टी एकीकरणबारे कुनै छाँटकाट नदेखिएको बताउन थालेका छन्। उनले माधव नेपाल विरुद्ध लाग्न सक्ने बुझाइ समाजवादीभित्र रहेका कारण कुनै छाँटकाट नदेखिएको टिप्पणी गर्दै आउन थालेका छन्। सही समयमा सही निर्णय लिन नसक्दा वामदेव पछि लागेका नेताहरू कोही एमालेमा फर्किए त कोही नेकपा यसतिर लागे। गौतम पछिका नेताहरू तितर बितर भएपछि उनले 2079 असार 14 गते डिबी कार्की, निमकान्त पाण्डे, भगवती विष्ट र तुलसा थापा सहितका नेताहरूलाई बोकेर नयाँ पार्टी नेकपा एकता राष्ट्रिय अभियान स्थापना गरेका थिए। नयाँ पार्टीको स्थापनापछि पनि गौतमले आफूले कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न पहल गर्ने बताउँदै आएका थिए।
मैले सङ्कल्प गरेको एउटा उद्देश्य पुरा भएको छ, एउटा उद्देश्य पुरा भएन। मेरो जीवनमा फेरि त्यो स्थिति ल्याउन सके भने म मर्दा मर्दै अधमरा भएको बेलामा पनि कसैले सुनायो भने म हाँस्नेछु, म खुसी हुनेछु र मैले तदनुरूप आफ्नो भूमिका निर्वाह गर्नेछु। मैले नेपालका कम्युनिस्ट पार्टीका कुनै पनि नेतालाई शत्रु बनेको छैन, शत्रुवत व्यवहार गरेको छैन।
एमालेमा उपाध्यक्ष भएका वामदेव गौतमकै सहयोगमा एमालेको नवौं महाधिवेशनबाट पार्टी अध्यक्षमा केपी शर्मा ओली चयन भएका थिए। तर अहिले उनी ओली गौतमलाई एमालेको लेगेसी भन्दा टाढा राख्न खोजिरहेका छन्। 2054 सालमा महाकाली सन्धिको विषयमा विमति राख्दै एमाले फोडेर नेकपा माले गठन गरेका गौतमले त्यो बेला ठूलो मात्रामा नेता तथा कार्यकर्ताको साथ पाएका थिए। तर पनि उनले पार्टी थेग्न सकेनन्, एमालेतिर फर्के। अहिले भने एक्लो जस्तो बनेका वामदेवले एमाले र यस दुवैतिर खुट्टा उचाले पनि टेकाउन पाएका छैनन्। वामदेवलाई ओलीपछि नेपालको पनि व्यवस्था। एमालेमा हुँदा नाम होस् वा बदनाम होस्, तर गौतम भने गुमनाम थिएनन्। नेकपा कालमा प्रचण्ड र माधव नेपालको उक्साहटमा लागेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने व्यवस्था राख्नुपर्ने माग उनले अगाडि बढाए। तत्कालीन समयमा नेकपामा 9 सदस्यीय सचिवालय थियो, जसको सदस्यमा माओवादीका तर्फदेखि प्रचण्ड, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा थिए भने एमालेबाट केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, ईश्वर पोखरेल र विष्णु पौडेल थिए। नेकपाभित्रको आन्तरिक किचलो उत्कर्षमा पुगेका बेला राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था ल्याउने आश्वासनपछि गौतम प्रचण्ड माधव कित्तामा उभिएका थिए। प्रचण्ड माधव कित्तामा गौतम सहित झलनाथ खनाल र नारायण काजी श्रेष्ठ हुँदा बहुमत सचिवालय पुग्यो भने ओली कित्तामा रामबहादुर थापा बादल, विष्णु पौडेल र ईश्वर पोखरेल मात्र भए। बहुमत सचिवालयले ओलीमाथि कारवाहीको तयारी गरेकै बेला उनले दुई दुई पटक संसद विघटन गरे। त्यसको विरोधमा गौतम पनि लागे। सर्वोच्चले संसद पुनर्स्थापनाको निर्णय गरेको केही दिनभित्रै नेकपा नाम जुझ्न गएको भन्दै नाम सच्याएर पुनः निर्वाचन आयोगमा जाने गरी फैसला गरिदियो। यो फैसलापछि प्रचण्ड माओवादी बिउत्याएर अगाडि बढे, माधव पार्टी फुटाउन लागे भने वामदेव एकीकरणको तुरुप फ्याँक्दै बसे। यो बीचमा उनले कहिले ओलीतर्फ त कहिले माधवतर्फ सम्पर्क गरे, जसले गर्दा दुवैको नजरमा उनी पर्न सकेनन्। सुरुमा बढ्दो उमेर र खस्किँदो लोकप्रियताका कारण ओलीले चासो नदेखाएका वामदेवलाई पार्टीमा भित्राउँदा आफ्नै विरुद्ध लाग्छ कि भन्ने डरले माधवले पनि चासो दिएको देखिँदैन। नेकपा यस भित्र भित्राउँदा झलनाथ खनालसँग मिलेर आफूलाई एक्लाउन सक्ने माधवको बुझाइरहेको नेकपा यसका नेताहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युज र जमाक्सन पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको 72% भौतिक प्रगति भएको छ। भारतीय आयात निर्यात एक्जिम ब्याङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सले बाँध, सुरुङ र विद्युत गृह निर्माणको कामलाई तीव्रता दिएको छ। आगामी 2082 को असार 15 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित भौतिक संरचना निर्माण र उपकरण जडानको कामलाई तीव्रता दिएको आयोजनाका सिभिल महाशाखा प्रमुख रबिन कटेलले जानकारी दिएका छन्।
अहिलेसम्मको ओभरअल फिजिकल प्रोग्रेस चाहिँ 72.2 रहेको छ र यसमा चाहिँ संरचनागत रूपमा भन्दाखेरि यसको चाहिँ ब्यारेज क्षेत्रमा जुन हामी हेडवर्क्स भन्छौँ, ब्यारेज क्षेत्रमा चाहिँ यसको चाहिँ तीनवटा संरचना छ, एउटा ब्यारेज, एउटा डिसेन्डर, अर्को पावर इन्टेक। र ब्यारेजतर्फ चाहिँ हाम्रो लगभग 98.72% चाहिँ प्रोग्रेस छ भने डिसेन्डरतिर चाहिँ हाम्रो 47.77 प्रोग्रेस छ र पावर इन्टेकतिर चाहिँ हाम्रो चाहिँ के अरे लगभग 60% जति प्रोग्रेस छ।
मुख्य सुरुङको चारवटा अडिटबाट 2243.8 मिटर लाइनिङ, ढलान र प्लास्टर सकिएको छ। रघुगंगा गाउँपालिका 4 दगनाम र 5 नम्बर वडा झिँको सिमानामा 17 मिटर अग्लो र 31 मिटर लामो अर्धजलाशययुक्त PROR प्रविधिको बाँध र तिल्केनी चोरमा विद्युत गृह निर्माणाधीन अवस्थामा छ। सिभिलतर्फ 72 र इलेक्ट्रोमेकानिकलतर्फ 30% प्रगति भएको आयोजनाको सिभिल ठेकेदारसँग विक्रमसम्म 2074 मङ्सिर महिनामा ठेक्का सम्झौता भएको थियो। ठेक्काको 45 महिनाको अवधिमा कोरोना महामारी, बाढी र पहिरोका कारण काम सम्पन्न हुन नसकेपछि 30 महिना म्याद थपिएको छ। बेनी जोमसोम कोरोला पुल निर्माण गरी विद्युत गृह र बाँधलाई सिधा सडकले जोडिएको छ। राहुघाटबाट उत्पादन हुने विद्युत केन्द्रीय ग्रिडमा जोड्न कालीगण्डकी करिडोर अन्तर्गत 220 केभी डबल सर्किट क्षमताको दानाकुसमा प्रसारण लाइनमा लिलो लुप इन लुप आउट माध्यमबाट जोडिनेछ। चारवटा टावर र प्रसारण लाइन पनि बनिसकेको छ। अब टप 50 न्युज।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको नेटरिङ अवस्था नरहेको बताएका हुन्। कैलालीको चिसापानीदेखि राजकाँडासम्म केबलकार निर्माणका लागि शनिबार शिलान्यास गरिएको छ। केबलकार निर्माणका लागि 1800 बढी रुख कटान गरिनुको साथै 20 बिघा जग्गा पनि जालपा देवी केबलकारको नाममा आइसकेको बताइएको छ। तनहुँको घिरिङ गाउँपालिकामा सिँचाइ सुविधाका लागि खनिएका 4वटा डिप बोरिङ अलपत्र परेको छ। घिरिङ गाउँपालिका 4 को कौरुवा टार लगायतका कृषियोग्य भूमि सिँचाइका लागि खनिएको डिप बोरिङ अलपत्र अवस्थामा पुगेको हो। कृष्णसारको आहारा सङ्कट टार्न बर्दियाको खैरापुरमा मौसमी खेती थालिएको छ। वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा कृष्णसारलाई सूचीकृत गरेको छ। हिउँदमा कृष्णसारको आहारा मासिएपछि कृष्णसार संरक्षण क्षेत्रमा मौसमी खेती गर्नु परेको हो। हुम्लाको सर्केघाट गाउँपालिकामा निर्माण हुन लागेको 432 केभी सबस्टेसन निर्माणका लागि 110 रोपनी जग्गा अधिग्रहण गरिने भएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले हुम्ला र मुगु जिल्लामा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा समाहित गराउन आवश्यक जग्गा जिल्ला प्रशासन कार्यालय हुम्लाले अधिग्रहण गर्न लागेको हो। भारतको मोतिहारीबाट बाराको अम्लेखगञ्जसम्म पाइपलाइनबाटै पेट्रोल र मट्टीतेलको आयात गर्न परीक्षण सुरुवात भएको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणका लागि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्न थालिएको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा पुस 15 गते च्याउ मेला तथा परिकार महोत्सव हुने भएको छ। राष्ट्रिय च्याउ दिवसको अवसरमा च्याउ उत्पादक किसान सङ्घ नेपालले सो मेलाको आयोजना गर्ने भएको हो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनाको अवधिमा बागमती प्रदेश सरकारको खर्च निराशाजनक देखिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि मङ्सिरसम्ममा कुल बजेटको करिब 12% मात्रै खर्च गर्न सकेको छ। नेपालबाट अमृतसर निर्यात हुँदा 41.5 करोड रुपैयाँ भित्रिएको छ। यो 2081 साउनदेखि मङ्सिर मसान्तसम्मको भन्सार विभागको तथ्याङ्क हो। दक्षिण कोरियाली कार निर्माता कम्पनी हुन्डाईको विद्युतीय क्रसओभर एयुभी आयोनिक 5ले विश्व कीर्तिमान कायम गरेको छ। हुन्डाईको सफल यो विद्युतीय मोडल आयोनिक 5ले विश्वकै सबैभन्दा अग्लो स्थानमा पुगेर Guinness Book of the World रेकर्डमा नाम लेखाउन सफल भएको हो। चिनिया स्मार्टफोन ब्रान्ड साओमीले ट्राफिक सुरक्षा सम्बन्धी सचेतना भिडियो सार्वजनिक गरेको छ। कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपाल ट्राफिक प्रहरीसँग मिलेर सचेतना अभियान सुरु गरेको हो। वीरगञ्जको मुख्य बजार क्षेत्रमा जथाभावी ढङ्गले टाँगा चलाउँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। वीरगञ्जका मुख्य सडकमा टाँगा चलाउँदा एकतर्फ सवारी दुर्घटनामा पर्ने गरेका छन्। ग्लोबल आइएमई ब्याङ्कले यस वर्ष 35 जना छात्रालाई छात्रवृत्ति प्रदान गरेको छ। ब्याङ्कको 18औं वार्षिकोत्सवको अवसरमा संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत ग्लोबल आइएमईका छात्रालाई छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिने भएको हो। नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करण विजेता जनकपुर बुल्सका खेलाडीहरूलाई महोत्तरीमा आयोजित ट्रफी परेडमा सहभागी गराइएको छ। मध्य प्रदेशका सबै जिल्लामा विजय उत्सव मनाउने क्रममा शनिबार टोलीलाई मटिहानीका नगरवासीले स्वागत गरेका हुन्। छैठौं मेयर कप ललितपुर महानगरपालिका अन्तर वडा टेबल टेनिस प्रतियोगिताको महिला सिंगल्समा वडा नम्बर 17 की अर्चना महर्जनले स्वर्ण जितेकी छिन्। अर्चनाले शनिबार तेस्रो पटक स्वर्ण जितेकी हुन्। यसअघि उनले अन्डर 12 गर्ल्स सिंगल र महिला टिम इभेन्टमा स्वर्ण जितेकी थिइन्। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योलमाथि महाभियोग लगाइएको 2 सातापछि उनका समर्थक र विरोधीले शनिबार विरोध प्रदर्शन गरेका छन्। गत डिसेम्बरको सुरुमै सैनिक शासन लागू गर्न खोजेपछि युनको पक्ष र विपक्षमा व्यापक प्रदर्शन भएको थियो। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको शनिबार भारतको दिल्लीको कश्मीरी गेट स्थित निगमबोध घाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सिख रीतिरिवाज अनुसार सिंहको अन्त्येष्टि गरिएको हो। इटालियन पत्रकार सोसिलिया सालालाई इरानमा पक्राउ गरिएको छ। इटलीका विदेश मन्त्री एन्टोनियो टजानीले सिसिलिया सालालाई 8 दिनअघि इरानको राजधानी तेहरानबाट हिरासतमा लिएको बताएको छ। सुसिलियालाई एबिन जेलमा राखिएको इटालियन पत्रिका इल फोफ्लियोले जनाएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो जनवरी 20 को शपथ अघि टिकटकलाई चिनिया मालिक बाइटडान्सले बिक्री नगरे प्रतिबन्ध लगाउने कानुन रोक्न सर्वोच्च अदालतलाई आग्रह गरेका छन्। ट्रम्पले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै भिडियो एपमाथि प्रतिबन्ध लगाउने असफल प्रयास गरेका छन्। संयुक्त राज्य अमेरिकामा घरबार विहीनताको उच्च स्तरमा पुगेको जो बाइडन प्रशासनको एक नयाँ रिपोर्टले देखाएको छ। देशमा करिब 20 वर्ष अघिदेखि सङ्घीय सरकारले यस विषयमा रेकर्ड राख्न सुरु गरेको हो। र ओनिक्स मोटरबाइकका मालिक जेम्स काडिप्लाउको अचानक मृत्यु भएको एक वर्षपछि उक्त ब्रान्डलाई यसको पहिलो संस्थापकले पुनः जीवन्त बनाएका छन्। काडिप्लाउको अचानक मृत्युले ग्राहकका अर्डरहरू अधुरो छोडिदिँदा लाखौं ऋण तिर्न बाँकी रहेको थियो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
जर्मनी प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इँटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै connected।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
Maruti cement, खिया प्रतिरोधी क्षमता भएको।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण विजेता जनकपुर बुल्सले मौत्तरीमा ट्रफी परेड गरेको छ। काठमाडौँको किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा पुस 6 गते सम्पन्न एनपिएल फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुरले उपाधि हात पारेको हो। उपाधि जितेसँगै टोलीले मध्य प्रदेशका 8वटै जिल्लामा ट्रफी परेड गर्ने घोषणा गरेको थियो, जस अन्तर्गत शनिबार मौत्तरीमा ट्रफी परेड निकालिएको हो। खेलाडीलाई ट्रफीसहित मटिहानी नगर परिक्रमा गराइएको थियो। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। त्रिवीको 50औं दीक्षान्त समारोहमा 14,000 बढी विद्यार्थी दीक्षित। शैक्षिक उपलब्धिको औपचारिक मान्यताले विद्यार्थी प्रफुल्लित। त्रिवीको कमी कमजोरी सुधार्ने कुलपतिको आश्वासन।
सुधार गर्न सक्यौँ भने मात्र विश्वविद्यालयको उचाइलाई जीवित बनाउन।
गिरिबन्धु टी स्टेट प्रकरणको अनुसन्धान गरेरै छाड्ने भन्दै माओवादीको पक्षमा उभिन प्रचण्डको अपिल। ओली सरकारमाथिको आक्रोश अझै रोकिएन। भारतसँगको सम्बन्ध र सीमाबारे टिप्पणी।
सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ।
सरकारको स्थिरतामाथि प्रश्न उठिरहेकै बेला तीन दलले बोलाए साइत हेरे जसरी केन्द्रीय समिति बैठक। पुस 21मा पर्ने गरी एमाले, माओवादी र रासोपाको बैठक। सरकार बारेका चासो चुलीमा।
आगामी पौष 19, 20 र 21 गते बस्ने निर्णय पार्टी सचिवालयले गरेको छ।
बीआरआई परियोजना बारेका बहस र प्रष्टीकरणले राजनैतिक तरङ्ग। परराष्ट्र मन्त्री आर्जुले भारतमा के भनिन् भन्ने विवेचना चर्किँदै पोखरा विमानस्थलमा समेत टिप्पणी सुरु।
पोखरा एयरपोर्ट चाहिँ बीआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बीआरआई प्रोजेक्ट के हो?
र चितवनमा हात्ती तथा पर्यटन महोत्सवमा पर्यटकको भिड बढ्दो क्रममा हात्तीले खेले फुटबल। निजी र सरकारी स्वामित्वका हात्तीमा विभेद गरिएको गुनासो। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, निजामती सेवामा दलीय आधारमा ट्रेड युनियन नबनाउन कङ्ग्रेस र एमालेका सांसदहरूले राज्य व्यवस्था समितिमा एकमत राखेका छन्। निजामती सेवालाई राजनीतिमुक्त बनाउनुपर्छ भन्नेहरूका लागि यो सुखद खबर हो। हो भने तालीमा, होइन भने गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।